कमरेड दुर्गा प्रसाद तिवारी डिसेम्बर 2033 साल वैशाख 3 गतेका दिन पिता स्वर्गीय कुष्मा खर तिवारी र माता देवरूपा तिवारीको कोखबाट कान्छा छोराको रूपमा पर्वत जिल्लाको उराम पोखरा गाविस वार्ड नम्बर 9 मा जन्मनु भएको थियो। 2041 सालदेखि रूपन्देही जिल्लाको देवदह नगरपालिका वार्ड नम्बर 4 मा बसोबास गर्दै आउनु भएको थियो। विद्यार्थी कालदेखि नै अनसभ्यूमा आबद्ध भई विद्यार्थी राजनीति थाल्नुभएका तिवारी महामाया भवानी उच्च माविबाट विद्यार्थी सङ्गठनको सदस्यता प्राप्त गर्नुभएको थियो। बुटवल बहुमुखी क्याम्पसमा अध्ययन गर्दा समेत अनसभ्यूको सदस्यको रूपमा जिम्मेवारी पुरा गर्नुभएका स्वर्गीय तिवारीले डिसेम्बर 2054 सालमा युवा सङ्घको क्षेत्रीय कमिटीको उपमहासचिव जिम्मेवार पुरा गर्नुभएको थियो। केही समय वैदेशिक रोजगारीको सिलसिलामा दक्षिण कोरिया जानुभएको थियो। डिसेम्बर 2057 सालमा पार्टी सदस्यता प्राप्त गर्नुभएका उहाँले त्यस यता पार्टीको विभिन्न जिम्मेवारी पुरा गर्दै आउनुभएको थियो। जस अन्तर्गत पार्टीको क्षेत्रीय कमिटीको सदस्य तथा युवा सङ्घको जिल्ला सदस्य हुँदै उपाध्यक्ष हुँदै अध्यक्षको रूपमा क्रियाशील हुनुहुन्थ्यो। उहाँहरूको युवाहरूको ढुकढुकी, कुशल सङ्गठक एवं जनप्रेमी छवि बनाउनु भएका कमरेड दुर्गा तिवारी विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो। रेडियो देवदहको संस्थापक सदस्य रहनु भएका उहाँले सामाजिक भूमिकालाई पनि पुरा गर्दै आउनुभएको थियो। दक्षिण कोरियाबाट फर्केपछि राजनीतिक सामाजिक भूमिकासँगै व्यावसायिक भूमिकामा समेत उहाँ स्थापित हुनुभएको थियो। देवदह 3 नम्बरमा इट्टा उद्योग सञ्चालन गर्दै आउनुभएका कमरेड दुर्गा तिवारीको श्रीमती रेणुका तिवारी र दुई साना छोरीहरू रितिका र दीपिका हुनुहुन्छ। उहाँको आमा देवरूपा तिवारी, दाजुहरू हरिप्रसाद तिवारी, जगदीश तिवारी र चक्रपाणी तिवारी हुनुहुन्छ। उहाँको शोकाकुल घडीप्रति, शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ। युवा सङ्घ नेपाल, धन्यवाद।